नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। भोलि हुने दुबईमा अन्डर 19 एसियन कपको दोस्रो म्याच जुन पाकिस्तान र मलेसियाको बिचमा खेलिनु छ, त्यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर उपस्थित भएको छु। यो प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला म यहाँहरूसँग रिक्वेस्ट के गर्छु भने मेरो भिडियोलाई सक्दो लाइक र सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, ताकि बढीभन्दा बढी दर्शकमाझ मेरो भिडियो यहाँहरूको सहयोगको परिणामस्वरूप पहुँचोस् र उहाँहरूले मेरो एनालाइसिसबाट केही आनन्द लिन सक्नुहोस्। अब लागौँ मित्र हामी म्याचको प्रेडिक्सनतर्फ। पाकिस्तानको नेम टोटल 7, क्याप्टेन फरहान युसुफको 4, 4, 7 एकअर्काका पूरक हुन्। यो प्याक्ट धेरै राम्रो हुन्छ। दुबईको नेम टोटल 5 र यतापट्टि मलेसियाको 6 र त्यसपछि डियाज पेट्रोको 8, 6 र 8, शुक्र र शनिको नि कम्पेटेबिलिटी राम्रो हुन्छ, तर यिनीहरू एकअर्काको पूरक हुन् भने यिनीहरू एकअर्काका साथी हुन्। त यो हिसाबले चाहिँ नि पाकिस्तानको पक्ष अलिकता दोहोरो देखिन्छ। अब लागौँ हामी फरहान युसुफको नम्बर 4, डेट अफ बर्थ 15/12/2006। ग्रिड बनाउँदाखेरि सम्पूर्ण अङ्क उपस्थित छन्, यानि कि यहाँ कुनै पनि ग्रिड हुने नहुने भन्ने कुरै आएन। कुन बलियो अङ्क छ त्यति मात्र हेर्नुपर्छ, जुन कि 5 बलियो छ, 1 बलियो छ, 6 बलियो छ। त्यसै गरी म्याच हुने दिनमा सिल्भर ग्रिड र प्र्याक्टिकल ग्रिड दह्रो छ, यसमा पनि 5 बलियो छ, 1 बलियो छ, 6 बलियो छ। यहाँ पनि 5 बलियो छ, 1 बलियो छ, 6 बलियो छ। यो हामीले ध्यान दिएर राखौँ। त्यसपछि आएर हाम्रो मलेसियाको नेम टोटल 6, क्याप्टेनको नेम टोटल 8, 25/10/2009। ग्रिड बनाउँदाखेरि success grid, action grid, practical grid र सिल्भर ग्रिड। प्र्याक्टिकल ग्रिड र सिल्भर ग्रिड म्याचको दिनलाई चाहिने दुईटै ग्रिड उपस्थित छ, बट यहाँ जम्मा 1, 2, 3, 4वटा र यहाँ 8वटा। ग्रिडको मामलामा डबल भएको हुनाले यसै पनि हामी भन्न सक्छौँ Pakistan is stronger than Malaysia as per the grid wise. अब लागौँ हामी अन्य कुरातर्फ। म्याचको दिनमा उत्तरा फाल्गुनी नक्षत्रमा चन्द्रमा छन्, जुन सूर्यको नक्षत्र हो। सूर्यबाट आउने AIJQY हामीले हेर्नुपर्छ। म्याच नम्बर 2 भएकोले BKR 2 नम्बरको हेर्नुपर्छ र डेट 12 1 + 2 3 हुनाले 3को CGLS हेर्नुपर्छ। यो तिनवटा ई अल्फाबेटबाट आउने नामहरू जुन छन् पाकिस्तानतर्फ अब्दुल सुल्तान छन् र अहमद हुसैन छन्, अली हसन बलोच छन्, अली राजा छन् र समीर मिश्राज छन्। र यतापट्टि जसविन कृष्णमूर्ति छन्, अहमद तरबिन छन्, अजीब वाजदी छन्, ची जेमिनी छन् र शाकार इजुद्दिन छन्। पापा दुवैजना छन्, तर क्याप्टेनको ग्रिड बलियो भएकोले पाकिस्तानतर्फ म्याचको झुकाव छ भन्ने कुरो क्लियर हुन्छ। अब यस उपरान्त ग्राउन्डको नेचर, त्यो बेलाको ग्रह गोचर आदि इत्यादि हेर्दाखेरि म यो निष्कर्षमा पुगेको छु कि यदि पाकिस्तानले टस जितेर फर्स्ट ब्याटिङ गर्छ भने म्याचलाई वान साइडेड लिएर गएर आरामले जित्छ। बट केही गरी पाकिस्तानले सेकेन्ड ब्याटिङ गरेको खण्डमा अलिकता जित निकाल्न हम्मे हम्मे पर्छ, तर जित चाहिँ पाकिस्तानले निकाल्छ। यो मेरो निर्क्योल छ, यो मेरो प्रेडिक्सनको निर्क्योल छ। अब पाकिस्तानले जित निकाल्छ, तर मेरो तर्फबाट दुवै टिमका क्याप्टेनहरूलाई जितको लागि अग्रिम शुभकामना र यहाँहरूले आफ्नो समय दिएर मेरो भिडियो हेर्नुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद तथा यहाँहरूको आउने दिन शुभ होस् भन्ने कामना गर्दै अहिले म बिदा लिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।